स्याउको साम्राज्यबाट मानबहादुर कुँवरको नमस्कार। यो पृष्ठभूमिमा देखिरहनु भएको ठाउँलाई मैले स्याउको साम्राज्य भनेर उपमा दिएँ। तपाईलाई पनि लाग्न सक्छ यस्तो व्यापक रूपमा फैलिएको बगैँचा कहाँ छ भनेर। यो जुम्लाको कुटीचौर गाउँपालिकाको कुमडीमा रहेको बगैँचाले यहाँको सुन्दरता बढाएको छ नै, यसका अलावा यहाँका नागरिकलाई रोजगारीमा जोड्ने काम पनि गरेको छ। जुम्ला आफैमा स्याउको दृष्टिकोणबाट निकै परिचित स्थल हो। आज यही स्याउको रिपोर्टिङ गर्ने सिलसिलामा म यहाँसम्म पुगेको छु। यहाँ भएका गतिविधिहरू, यहाँको अवस्थाबारे यहाँहरूको माझमा राख्नेछु।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ सोहन सिंह सार्की, घर चाहिँ डाडाकोट चन्ना 3 वार्ड नम्बर 3 मा पर्छ। यहीँ जुम्ला बजार नजिकै हो, हस्पिटलभन्दा पछाडि। यहाँ म काम गर्न लागेको 8 महिना जति भइरहेछ, सबै कामहरू चलिरहेछ। म चाहिँ यहाँको जिप चलाउने गुरु ड्राइभर भनौँ। मलाई ठिकै लागिरहेछ, जे होस् घर नजिकै छ, बेला बेला आफ्नो घर परिवार छोराछोरी सबैलाई भेट्न पाइन्छ, आफ्नो आफन्तहरूलाई यहीँ नजिकै छ, हरेक कुरालाई सजिलो भइरहेछ। यहीँ काम गर्दाखेरि मलाई राम्रो भइरहेछ।
हार्दिक स्वागत छ हाम्रो नयाँ कर्णालीमा।
धन्यवाद।
म यति बेला यो जुम्लाको स्याउको साम्राज्य भनेर हामी अघि पनि परिभाषित गऱ्यौँ। यहाँ स्वरोजगार र कृषि पर्यटनलाई जोड्ने हिसाबले जुन हिसाबमा यहाँ व्यापक रूपमा स्याउ खेती भयो, आज यहाँको सुन्दरता निहाल्न हामी पुगेका छौँ। पछिल्लो यहाँको गतिविधि, यहाँको अपडेट के छ, यसैबाट सुरुवात गरौँ न कुराकानी।
यो हाम्रो के छ भने यो पहिला हामीले यो स्याउ त लगायौँ अन्धाधुन्दै।
हजुर।
यो हामीसँग विशेषज्ञ यो फुजी स्याउ सम्बन्धी यो बाहिरबाट आयातित स्याउ भए हुनाले यसको विशेषज्ञ र ज्ञान प्राप्त मान्छे नभएर अलिक फर्म यो वर्ष थोरै अस्तव्यस्त छ। यो वर्ष लाइनमा आएछ। अहिले भेट्नुभयो इन्डियाको खेतारी ग्रुपको जित्तु चौहान सरले अहिले यसको मोनिटरिङ गर्नुभएको छ। उहाँले अनलाइनमा क्लास सिकाएर यो हाँगाहरू यो सबै नयाँ हाँगा, यो अघिल्लो वर्षतिर खाली थियो, यो बिरुवा खाली, अहिले जति छ पहिला नर्सरीबाट आएको हाँगा थियो, अरू थिएन।
हजुर।
यो वर्ष उहाँहरूको करामतले हामीलाई सिकेपछि अहिले यसको नयाँ हाँगाहरू आएको छ। अब यसपछि यो फर्म निश्चित रूपमा आफ्नो फ्लाइटमा उड्ने तयारीमा अर्को वर्षदेखि रेडी छ भन्ने खालको यसको स्ट्रक्चरले बताएको छ।
हजुर, यो फर्म सुरु गर्दाखेरि यहाँको लागतको अवस्था के छ, यहाँका बिरुवाको सङ्ख्या के छ भन्ने पनि प्रश्न होला, यसको अलिकति डिटेलमा जानकारी गराइदिनुहोस् न।
यो फर्मको स्थापना त सुरुमा 2076 सालमा 2200 बिरुवाबाट तल बलक्सी छिडीबाट सुरु भएको हो। बलक्सीमा फुजी स्याउ फलिसकेपछि सेकेन्ड इयरमा स्याउ फलेको थियो। त्यति बेला लकडाउन थियो। लकडाउनको बेला अब हामी पहिला जडीबुटी कारोबार गर्दा अब लकडाउनले गर्दा वरपर जान दिएन। फर्ममा आइहेर्दा स्याउ निकै राम्रो फलेको देखिसकेपछि हामीले यो स्याउ लाउनुपर्छ भन्ने एउटा अवधारणा बन्यो। दाइले विचार गर्नुभयो। त्यसपछि हामीले परामर्श गरेर उतापट्टि ठुलो बगैँचालाई भाडामा लग्यौँ। हामीले लगिसकेपछि यो फर्म बनाउँदा झन्डै अहिलेसम्म 25-30 करोड जतिको लगानी यसमा लागेको छ। र हाम्रो 3वटा ब्लक छ। ब्लक एमा जलजलालाई राखेका छौँ, ब्लक बीमा यो स्याला भन्छ यसलाई, ब्लक सीमा छिडी र कुल बिरुवा हामीसँग अहिले 38,000 बिरुवा छ। यो सबै इटालीबाट ल्याएर लागेको बिरुवा।
एक वर्षमा आम्दानी के कसरी हुन्छ र यहाँ कामदारहरूलाई के कसरी म्यानेज गर्नुभएको छ?
अहिले त आम्दानी भन्दा पनि खर्च बढी छ। तपाईँले देखिहाल्नुभयो, एक बिरुवामा एभरेजमा 2 केजी स्याउ पनि छैन अहिले। यसले त आम्दानी भन्दा पनि खर्च नै बेसी हुन्छ। कामदारहरूमा नै बढी यो झारबारहरू नियन्त्रण गर्नमा यिनीहरूको यो अहिले बिरुवाको स्ट्रक्चर बनाउन एकदम कामदारको बढी खर्च आएको छ अहिले।
एक दिनमा कति जति खटिनुहुन्छ यहाँ?
हामी त एक दिनमा हामी 22 जना त हामी स्टाफै छौँ टोटल। एकाउन्टेन्ट एकजना अनि एकजना दुईजना ड्राइभर र एकजना म, एकजना अधिकृत लगायत अरू साथी सुद्धा हामी 22 जना छौँ। एक दिनमा यो घाँस काट्ने मान्छे हामीले 50 जना जति लगाएर भर्खरै हिजोदेखि काटिसकिएको छ घाँस र आजदेखि यो सेवा हार्भेस्टिङ भइरहेछ।
हजुर, यसले यो कृषि र रोजगारलाई कसरी जोडिराखेको छ, यो पनि आम दर्शकको लागि चासोको विषय हुन सक्ला।
यो त खास यस्तो छ, अहिले हाम्रो मान्छेहरू श्रम र माटोदेखि टाढिएको अवस्थामा यो एकदम कठिन परिस्थितिको पेसा पनि हो। तर यो पेसा गर्न सक्यो भने यसमा बहुआयामिक पेसाहरू थपिने सम्भावना छ। जस्तो हामीले बिरुवालाई मलको लागि गाई भैँसी पाल्नुपर्ने हुन्छ।
हजुर।
अनि हामीले यो फर्मभित्र उसरी केही किराहरू नियन्त्रणको लागि हामीले कुखुराहरू पनि छोड्न सक्यो भने होइन, अब यहाँ त धेरै धेरै मान्छेको रोजगारीको सम्भावना छ यो फर्मभित्र छ। तर त्यसलाई म्यानेज कसरी गर्ने, यो बिरुवाले उत्पादन दिन थालिसकेका छैन अहिले। बिरुवाले उत्पादन नदिइसकेपछि अहिले एकदम लगानीकर्ताहरू अहिले एकदम कस्टमा छन्, तिनीहरू लसमा छन्।
हजुर, तपाईँहरूले यहाँ ग्रेडिङ पनि गरिरहनु भएको हामीले देख्यौँ। यो वर्ष स्याउको मूल्य के कसरी जाला, के कस्तो प्रस्ताव छ व्यापारीहरूबाट?
यो स्याउको त अहिलेसम्म व्यापारीहरू यहाँ किनेका छैनन्। हाम्रो यहाँ लोकल लेभलमा बेच्दा हामीले आज जो हार्भेस्ट गऱ्यौँ त्यो स्याउ हामीले एक ग्रेडको स्याउलाई हामी 250 रुपियाँ केजी बेच्छौँ।
हजुर।
होइन, जो गाला स्याउ भन्छ त्यसलाई ए ग्रेड सुपर र एलाई 250, त्यसपछि 200 र 150मा बेच्ने गरेका छौँ त्यसलाई। यो अब फुजी स्याउ पाक्दा त यसको सुपरलाई 300सम्म जान्छ।
हस्, समय र संवादको लागि नयाँ कर्णालीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र सफलताको पूर्ण कामना पनि हजुरहरूलाई।
हस्, हजुरलाई पनि धन्यवाद, यहाँसम्म आएर रिपोर्टिङ गरिदिनु भयो।
हस्।
र यसको प्रचार प्रसारमा पनि तपाईँहरूको एकदम ठुलो हात रहनेछ। धन्यवाद।
हस्, thank you.